अहिले हालसाल एकदम नर्मल छ। मिडियाले चाहिँ अब अहिले पारिवारिक कुराहरूलाई बाहिर खोतलेर अलि उथल पुथल पारेको जानकारी चाहिँ अहिले आइसकेको छ। त्योभन्दा रोचक कुरो त अहिले मैले तपाईँको तिजको धमाकेदार गीतमा चाहिँ अहिले अभिनय गरिरहेको छु र आफूले मात्रै लाएर खाएर हुँदैन, अरूलाई पनि चान्स दिने भनेर हाम्रो प्रड्युसर तथा मोडल दाइसँग सहकार्य गरिरहेको छु।
हजुर
अहिले हामी चाहिँ आश्रममा छौँ नयाँ प्रोजेक्टको लागि।
हजुर, मामा घरको बसाइ कस्तो रह्यो ठ्याक्कै भन्नुहोस् त।
त्यो तपाईँलाई थाहा होला नि त, 4-5 वर्ष पर्ने हामी त त्यो मामाहरूको बसाइ, म मामाहरू त्यस्तो त्यो बलात्कार गरेर लुटेर चोरेर गएको होइन, सामान्य एउटा फोटो खिचेको घर यसो घरको प्लानिङमा गएको त्यो भइसकेको छ।
होइन, छातीमा हात राखेर भन्नुहोस् तपाईँ, नडराउनुहोस् नलजाउनुहोस्।
के ठिकै भयो मामाहरूको बसाइ।
होइन, तपाईँको त घरि के काण्ड घरि के काण्ड आएको आएकै गर्छ नि त।
म मात्रै बसेन, रविलाल चाहिँ दूर बसेर अलरेडी छन् बसिरहेको छ, जेठान पनि परेर निक्ल्यो। म त एकछिन यसो त्यो मिटिङ लागि पो गएको होइन है।
हजुर, के भएको खास त्यो काण्ड चाहिँ?
अब यहाँ दाईहरू राम्रो मान्छेहरू फेला परेको छ, उहाँले राम्रो सपोर्ट गर्नुभएको छ। अब सबै कुरा भगवान्ले राम्रो गर्नुहुन्छ।
होइन, त्यो त हो, तर पारिवारिक चाहिँ के भएको? तपाईँ त अन्तर्राष्ट्रिय चाहिँ नि
पारिवारिक यस्तो छ, अब हिल्टन होटलमा एकजना स्टाफ नर्स लेडिजले, डक्टर लाइनको लेडिजले एउटा बुकी दिनुभएको थियो, त्यो कुरामा चाहिँ बुढीलाई जलाउनु भएर परिषदसम्म चौकीसम्म लानुभयो, त्यो सल्भ भइसक्यो, प्रब्लम भयो।
होइन, तर तपाईँलाई चाहिँ रङ्गे हात भेटाइयो भन्ने समाचार पनि आयो।
त्यो त रङ्गे हात भेटाउने, सम्पत्ति बाँडफाँड, डिभोर्स पुरै मिडियाले गर्दै हो, हामीले के पनि गरेको छैनौँ।
होइन, रङ्गे हात त होइन।
होइन, त्यस्तो कहाँ हुन्छ यार
अनि तरुण त धेरै लाइनमा छ अरे, अझै पनि फोन आइरहेको छ तपाईँको, के हो?
त्यो अब तपाईँहरूलाई थाहा होला त्यो। म त्यो आइमाईदेखि 4 वर्षबाट भाग्ने होइन, सन्देशै लिइसकेन। एउटा आइमाईले त उरोपात पारिसक्यो, अब कहाँ पछि लाग्यो
अब चाहिँ डर लाग्यो।
डर होइन। अब लेडिजलाई रेस्पेक्ट गर्ने, लेडिजलाई सम्मान गर्ने, अब त्यो आइमाईको पछि नलाग्ने भन्ने कुरामा म बाचा खाइदिन्छु।
अनि तपाईँ चाहिँ नारीहरूलाई होइन, श्रीमतीहरूलाई आइमाई भनेर अपमान गर्ने तपाईँले माग्नु पर्दैन खेलाडी जस्तो मान्छेले?
हजुर, लेडिज सिस्टर, आमा, दिदीबहिनी त्यही त हो नि।
अनि किन आइमाई भन्नुभयो त? त्यो आइमाई त अलि होसियार अलि नराम्रो शब्द होइन।
होइन, तपाईँ फेरि मान्छे विवादमा नगर्नु यार, यस्तो रेस्पेक्ट पर्सन दाइ हुनुहुन्छ, उहाँले यत्रो यत्रो गीत खेलाइरहनु भएको छ मलाई।
अनि त्यो त बुझ्यो, तर अनि पारिवारिक चाहिँ
अनि तर मलाई एउटा मोडलले मन परेको थियो, दाइले अब तिम्रो घरमा अलिकति लफडा परिरहेको छ, केटीको हेर्ने काम नगर भनेर मैले हेरिनँ नि दाइ, हो हेरिनँ नि।
अनि के हो त, विवाद मिले हो?
एकदम सिधा सिधा हुनुभएको छ अहिले, सिधा हुनुभएको छ।
हजुर, सिधा हुनुभएको छ। अनि केटी हेर्दै नहुने
केटीको पछि नलागे 4 वर्ष भाग्ने देखिने हो, 100% हो कसम।
होइन? पक्का हो? पक्का हेर्दै नहेर्ने कसम?
तर प्रेमीलाई चाहिँ हेर्नुपर्छ कि यो
प्रेमी कि प्रेमिका?
म पनि धेरै टाढा यो कुरा, मेरो
तपाईँ प्रेमी छैन भन्नु,
त्यही त, प्रेमी कि प्रेमिका?
दाइ धेरै टाढा कुरा हो।
प्रेमिका।